सल्लाहको बिदा आजदेखि आरम्भ हुन्छ चट्टसँगले। कहिले भने आज फेब्रुअरी 14, भ्यालेन्टाइन्स डे है, मेरो मायालुको बर्थडेदेखि सुरु भएर अनि भोलिदेखि सुरु, अनि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यसरी ड्युटी हुन्छ। मन्डेमा 7 आवर्स ओभर टाइम छ मेरो, यस्तै छ। छिटो छिटो। ल, हाम्रो सल्लाह सुरु भयो। सल्लाहसँगै यहाँ साथीले के हो पकाउँदै गरेको? खसीको भुटन पकाउँदैछ।
खसीको भुटन।
अनि चट चट।
2 केजी।
ए, ल, ओके।
चाखेको छैन।
जाउँ।
दिनतिर घडेरी।
सबैले थाहा रहेछ।
2026को सल्लाहको बिदा सुरु भइसकेको छ। आज भनेको फेब्रुअरी 14, भ्यालेन्टाइन्स डे, अनि मेरो मायालुको बर्थडे पनि। अनि 14 आज भनेको अघि बिहान चाहिँ म नाइट ड्युटी गरेर आएँ, दिउँसो सुतेँ। आजदेखि सुरु 15, 16, 17, 18, 4 दिन रहनेछ। 15को दिन भोलि भइहाल्यो, भोलि सुरज दाइले ओभर टाइम गर्छ, अनि 16को दिन म गर्छु। त्यस्तै छ हाम्रो प्लान। अनि बाँकी चाहिँ अब साथीहरूसँग स्पेसल केही प्लान त छैन, साथीहरूसँग ग्यादरिङ। अघि नै केटाहरू चाहिँ भेला भइसके, पर भेला भयो, चिउरा तरकारी खाइयो, अनि केटाहरू तास खेल्न बसिसके, म चाहिँ यता आइरहेको छु। ओहो, पैसा माङ्गबा। ओ, ल ल ल ल ल ल। आज बिहानको अवस्था चाहिँ कस्तो छ भने बिहानै उठेर सुरज दाइ चाहिँ ड्युटी गयो, 7 बजीदेखि ड्युटी गर्दैछ। अहिले त 8:35 भइसक्यो। म चाहिँ उठेर फोन चलाउँदै बस्दैछु। अब यसो फोन सोन चलाइन्छ, बसिन्छ, त्यस पछाडि खाजासाजा खाएर बाहिरतिर निस्किन्छ। केटाहरू खै तास खेलेर कतिखेर उठ्यो थाहा छैन। अब आज दिउँसो कहीँ वरपर घुम्न गइन्छ कि के हुन्छ थाहा छैन।
छिरिङ दाईको रुममा काजु अनि चिया र बिस्कुट ग्रहण गरियो।
कहिले? सलादमा।
अब बिर्यानीका लागि मसला पात लिन हामी मार्ट जान्छौँ।
कसम कल उयो देखाइदिनु। बिर्यानी बनाउने प्रक्रियामा यहाँ केटाहरू कहाँ हिँडेको ल।
पैसा लिन्छ अहिले खिचेको पनि। म पो अलमल अलमलमा परेँ भने जस्तो देखिन्छ।
उता बिर्यानी मेकिङको माहौल कस्तो छ भने।
चट्ट यो भुटिसकेपछि अनि यो चामल भिजाएको छ। ठ्याक्क चामल सट्ट हाल्ने, अनि यो पनि यो चट्ट उहाँपछि ठ्याक्क हाल्ने, कुकरमा सिटी लाउने, खर्र हुन्छ, निकाल्ने, चट्ट पस्काउने, खाने।
मार्दा पनि खुवाएर भइहाल्ने हो।
हुन्छ त।
ए, लसुन पनि छिनछिनै।
भरे टुक्रा टुक्रा पारेर काटेर खाने नि। यसमा रस बसेको हुन्छ नि त।
अँ।
बोसो।
म चाहिँ यहाँ घाम ताप्दै बसेको, चराले पर गुँडको लागि है सिन्का भेलाइरहेछ। गुँड चाहिँ त्यसको माथि छ है चट्ट। अब त्यहाँबाट फेरि घर बनाउनु कम गाह्रो छ, त्यहाँबाट माथि अब चट्ट माथि छ, ऊ माथि ऊ कहाँ गयो? ओ त्यहाँ माथि चढ्यो, कहाँ गयो? ए, त्यहाँबाट माथि माथि चढ्दैछ है गुँडको लागि है। चराहरू त्यो हाँगा चाहिँ लामो भएछ होइन, लामो भएर भुइँमा टकटक हान्दै त्यो बिचमा बाँच्नुको लागि दिमाग त छ नि। अह कहाँ पुग्यो? अँ कति पुगेछ। अब हिँड्ने त्यो उडेर जाने भएर उडेर जाने पनि सिधै पनि बाटो छैन नि त, त्यही भएर माथिल्लोपट्टि चाहिँ बनाउँदो रहेछ त्यसले गुँड चाहिँ। मिलाएर लगायो, मिलाएर लगायो। त्यतिको दिमाग है। आहा, उसको भाले पनि रहेछ यहाँ, भाले सिन्काहरू खोजिरहेछ। हजुर खोजिरहेछ, पर सिन्काहरू खोजिरहेछ है। अर्को भाले हो कि पोथीले चाहिँ माथि मिलाइसक्यो सब कुरा। यस्तो छ। म चाहिँ यहाँ युज एन्ड थ्रो प्लेटहरू लिन आएको बिर्यानी खानलाई रेडी गरिसक्यो केटाहरूले।
ठुलो नि सबै चलाउनुपर्छ क्या। यो अलिक
ओके ल, ओके ल, मजाले चलाउ है त।
80। 60 दिएर 80मा, 60 दिएर 80 भन्ने होइन।
मेन कुक हुनुहुन्छ हाम्रो रामचन्द्र युङाङ, रामचन्द्र काफ्ले होइन युङाङ।
अझै पुगेको छैन, अझै पुगेको छैन बुढा, 70 मात्र भएको छ। के हो त? यो 60, त्यो 70।
वाह,
ए, के भन्छ हौ? 10, 20, 30,
ए उसलाई फोन गरौँ न।
कसलाई
40, 50। त्यो त चाहिँ खाँदैन हौ।
नुन चाख्नु त, नुन कति?
के खोजेको हौ? किन भिसी जानु लाग्यो? भिसी जानु पर्यो भने त।
तास खेलियो, रक्सी खाइयो, बिर्यानी खाइयो।
अनि एयरपोर्ट चाहिने रे, अनि किन त अनि एयरपोर्ट त अनि?
अनि यता निकालेर राख्नु हौ।
अहिले फोन आउँछ। म चाहिँ टन्न बिर्यानी खाएर केटाहरूसँग बाहिर पार्कतिर बाहिर निस्केर बसिरहेको छु। अब यहाँ चामलहरू तेर्सिरहेको छु, टन्नै खायो, न्याक्कै हुने गरी खायो। सबजना केटाहरू तास खेल्न थालिसके। म चाहिँ यहाँ पार्कतिर बसिरहेको छु। अब यस्तै हो त। अब एकछिन यता डुल्ने ओर्ने घुम्ने कता कता घुमिन्छ, के हुन्छ हेर्दै जाउँ। म चाहिँ अघिदेखि बसिरहेको छु, घाम ताप्दै चिलमा बसिरहेको छु। मसिनो चराहरू, भँगेरा टाइपको चराहरू आएर के खोजेर खान्छ, के छ खै थाहा छैन। घाम लागिरहेछ, म चाहिँ बसिरहेको छु। यस्तो छ, मालिकसँग कुरा गर्दै बसिरहेको छु।
रुखहरूमा पातहरू नभएर भुइँमा पत्करले ढाकिँदा पनि एउटा अलग रङ पाउँछ यो परिवेशले, यो मौसमले। एक्लै हिँड्नु, डुल्नु, केही पिउँदै, शोर सराबाभन्दा पर एक्लै बस्दा पनि मेडिटेसनको सानो अंश महसुस गर्न सकिन्छ। केही बेर एकान्तमा समय बिताएर म फर्किएँ। भलिबल ग्राउन्डमा धेरैजना भियतनामीहरू भलिबल खेलिरहेका थिए।
यसरी उता गयो, यता आयो, उता गयो, यता आयो। त्यस्तै छ। माटबाट सब्जीहरू ल्यायो, अब चट्ट पकाइन्छ। म चाहिँ चिकन र दाल पकाउँदैछु। यहाँ मेरो चिकन पाक्दैछ। गजिन दाइ, सुरज दाइ र नवीन कार्की चाहिँ गए भिजिटमा। अब म चाहिँ यता भोलि ओभर टाइम भएकाले गर्दा र लेट पनि हुने भएकाले गर्दा जान पाइनँ। अनि यहाँ फोन डायल गरौँ है। सम्पर्कमा आइसक्नु भएको छ परबाट मान्छे। हेलो, तिमी यहाँ लाइभ प्रसारणमा छौ। लाइभ प्रसारणमा छौ। ओस्लिन पनि आएन, ओस्लिन, ओस्लिन आएन, ओस्लिन। ए। म चाहिँ सब्जी पकाउँदैछु। चट्ट। के अरे? के गर्नु हुँदैछ? के नाटक हो बाबा? त्यस्तो भनेर हुन्छ?
ठिक हो जी। हेलो।
ठिक हो, ठिक हो।
ए। ठिक हो जी। ओके।
ठिक है, ठिक है जी।
फर्स्ट बाइट खाएँ ल।
खाए ल।